No gold is not enough.
Hello everybody, welcome to my channel Pratap Teach. So आज मैले टाइम सिरिज एनालाइसिसको पार्ट 2 लिएर आएको छु र पार्ट 2 मा म सिजनल इन्डिसेसको बारेमा कुरा गर्नेछु। अब सिजनल इन्डिसेस भनेको सिजनको आधारमा हामीलाई डेटाहरू दिएको छ भने त्यो के हुने भयो? सिजनल इन्डिसेस हुने भयो। र अब हामीलाई सिजनल इन्डिसेसको क्वेसन 2074 मा के दिएको छ भन्दाखेरि find the seasonal indices using the simple average method. यहाँ हेर्नुहोस् त, हामीलाई के भनेको छ? सिम्पल एभरेज मेथड भनेको छ। सो सिम्पल एभरेज मेथडबाट हामीले के निकाल्नुपर्छ? सिजनल इन्डिसेस निकाल्नुपर्छ and comment on the result. अब हामीलाई कुन सिजनमा के के भयो भनेर हामीले के गर्नुपर्छ? कमेन्ट गर्नुपर्छ। सो यहाँ हेर्नुहोस्, अब हामीलाई सिजनल इन्डिसेसको फर्मुला के थाहा छ भन्दाखेरि सिम्पल एभरेज मेथडदेखि सिजनल इन्डिसेसको फर्मुला भनेको average of season divided by average of average, average of average into 100। हामीले के गर्नुपर्ने रहेछ यहाँ हेर्नुहोस् त, seasonal indices equals to average of season, सिजनको एभरेज निकाल्नु पर्यो, divided by average of average, एभरेजको पनि एभरेज निकाल्नु पर्यो इन्टु 100% गरिसकेपछि हामीलाई के आउँछ? सिजनल इन्डिसेस आउँछ। ओके, 2074 को क्वेसन हेर्नुहोस् त, हामीलाई के दिएको छ? इयरहरू दिएको छ। सो त्यही भएर हामीले इयरलाई जहिले पनि केमा लेख्दा राम्रो हुन्छ? यदि तपाईँले कोलममा लेख्नुभयो भने राम्रो हुन्छ, रोमा भन्दा इयरलाई केमा लेखिदिनुहोस्? कोलममा लेखिदिनुहोस्। सो इयर अनि हामीलाई के दिएको छ? सिजन, चारवटा सिजन दिएको छ, स्प्रिङ, अर्को समर, अर्को हामीलाई दिएको छ फल र अर्को हामीलाई दिएको छ विन्टर। अब जे जे दिएको छ हामीले कपी मात्र गर्छौँ पोजिसनमा। 2012, 2013, 2014, 2015, 2016 दिएको छ र स्प्रिङमा के के भएछ? 8, 9, 10, 10, 11 भएछ। समरमा के के भएको छ? सिम्पल कपी मात्र गरिदिनुहोस्, कपी पेस्ट गरिदिनुहोस्, 11, 12, 13। ओके, यो कति भयो हामीलाई? 7, 7, 7, 8, 9। यो कति भयो हामीलाई? 5, 6, 6, 7, 8। अब हामी सबै सिजनहरूको टोटल गर्नु परेको परेन, त्यही भनेर यहाँ के लेखिदिनुहोस्? टोटल लेखिदिनुहोस्। अब सिजन, सबै सिजनको टोटल गर्नुहोस् त कति भयो? 8 + 9 + 20 + 11 गर्दाखेरि हामीलाई कति हुने भयो? 48 आउने रहेछ। अब यसको पनि टोटल गरिदिनुहोस्, कति भयो? 20 + 11 + 12 + 13 गर्दाखेरि हामीलाई कति आयो? 56 आउने रहेछ। यसको पनि टोटल गरिदिनुहोस्, 21 + 8 + 9 गर्दाखेरि कति भयो? 38 आउने रहेछ यसको टोटल है। यसको पनि टोटल गरिदिनुहोस्, कति भयो? 5 + 12 + 7 + 8 गर्दाखेरि कति हुने भयो? 32 हुने भयो। हामीलाई टोटल आयो। अब हेर्नुहोस् है, फर्मुलाले हामीलाई के केमा आएछ? एभरेज अफ सिजनमा आएको छ। पोजिसनमा केमा आएछ? एभरेज अफ सिजन। भनेपछि हामीले के निकाल्नु पर्ने रहेछ? Average of season. Okay, average of season निकाल्नु परेको परेन। एभरेज अफ सिजन निकाल्न के गर्ने? टोटललाई नम्बर अफ इयरले के गर्नुपर्छ? एभरेज अफ सिजन, यहाँ हेर्नुहोस् है, म वर्किङ नोट गरिदिन्छु। एभरेज अफ सिजन निकाल्न के गर्नुपर्ने रहेछ? टोटल डिभाइडेड बाई एन है त। के गर्नुहोस्? Total divide by number of year. भनेपछि यहाँ कतिवटा इयर छ? 1, 2, 3, 4, 5, 5वटा इयर दिएको छ। भनेपछि 48लाई 5ले डिभाइड गर्नुहोस्, के हुने भयो? 48 डिभाइडेड बाई 5 गर्दाखेरि के हुने भयो? 9.6। यसलाई पनि अब 56 divided by 5, 56 divided by 5 गर्दाखेरि कति हुने भयो? 11.2। अब फेरि 36, 38 divided by 38 divided by 5 गर्दाखेरि कति भयो? 7.6। एभरेज अफ सिजन है, सबै सिजनहरूको एभरेज निकालेको है मैले, अरू केही पनि गरेको छैन। 32 डिभाइडेड बाई 5 गर्दाखेरि कति भयो?
6.4। एउटा कुरा हामीलाई एभरेज अफ सिजन आयो। अब हामीलाई के चाहिएको छ? एभरेज अफ एभरेज चाहिएको छ। अब एभरेज अफ एभरेज निकाल्न के गर्ने? एभरेजहरूलाई सम गरिदिने र डिभाइडेड बाई कति गरिदिने, कतिवटा क्वार्टर छ, कतिवटा अब सिजन छ, त्यसले हामीले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। सो हामीलाई के चाहियो अरे? Average of average. ल, एभरेज अफ एभरेज चाहिँ अब हामीले कसरी निकाल्न सकिन्छ? यहाँ हेर्नुहोस् है, AVERAG, average of average equals to sum of average divided by अब कतिवटा छ हामीलाई क्वार्टर एन होइन त, क्वार्टर नम्बर अफ सिजन है त। हामीले एभरेज अफ एभरेज निकाल्न के गर्ने रहेछ? एभरेजको सम गर्ने रहेछ अनि divided by number of season गर्नुपर्ने रहेछ। सो यो गर्नुहोस् त कति हुन्छ? 9.6, 9.6 प्लस अर्को कति छ? 11.2 प्लस अर्को कति छ? 7.6 प्लस अर्को कति छ? 6.4 डिभाइडेड बाई के गर्ने? कतिवटा सिजन हो? चारवटा। भनेपछि एभरेज अफ एभरेज हामीलाई कति आयो? गर्नुहोस् त, average of average 6, 9.6, 9.6 plus 11.2 plus 7.6 plus 6.4 गर्दाखेरि कति आउने रहेछ? 34.8 आउने रहेछ। कति आउने रहेछ? 34.8 divided by 4, 34.8 divided by 4, divide by 4 गरिसकेपछि हामीलाई एभरेज अफ एभरेज कति आयो? ओके, एभरेज अफ एभरेज यहाँ लेखिदिन्छु म। Average of average divided by 4 गर्दाखेरि हामीलाई कति आयो? 8.7 आयो। हेर्नुहोस् है, एभरेज अफ एभरेज कति आयो? 8.7। यहाँ हेर्नुहोस् त, average of average 8.7, average of average 8.7। यो नलेख्दा पनि हुन्छ तपाईँहरूले, तर डेटामा देखाउनु भयो भने पनि धेरै राम्रो हुन्छ। 8.7। अब हामीलाई के चाहियो लास्टमा? सिजनल इन्डेक्स चाहियो, इन्डिसिस चाहियो। सिजनल इन्डिसिस एसआई निकाल्ने फर्मुला के रहेछ? यहाँ हेर्नुहोस् है, now seasonal indices for, अब फर स्प्रिङ निकाल्नुहोस् त के रहेछ? यहाँ हेर्नुहोस् त, एभरेज अफ सिजन कति रहेछ स्प्रिङमा? 9.6 रहेछ। So 9.6 divided by average of average कति छ? 8.7 इन्टु 100 कति हुन्छ यो? हेर्नुहोस् त, 9.6, 9.6 divided by 8.7 into 100 into 100 गर्नुहोस् त कति हुन्छ? 100 गर्दाखेरि हामीलाई कति आयो? 101.34 आयो, हो कि होइन? अर्को फर, अब अर्को कुन हो? फर हामीले कुन निकाल्नु पर्ने छ? समर, SUMMER, summer. समरको लागि हेर्नुहोस् त कति छ हामीलाई एभरेज अफ सिजन कति छ? 11.2 डिभाइडेड बाई हामीलाई एभरेज अफ एभरेज कति छ? 8.7 इन्टु 100 कति हुन्छ यो? 11.2 into 100 divided by 8.7 गर्दाखेरि हामीलाई आउने रहेछ 128 पोइन्ट कति आउने रहेछ? 74 आउने रहेछ। अर्को फर अर्को कुन छ हामीलाई सिजन? फल छ। फलमा फलको एभरेज कति छ? एभरेज अफ सिजन हामीलाई कति छ? एभरेज अफ सिजन हामीलाई कति छ? 7.6 छ। So 7.6 divided by average of average 8.7 into 100। हेर्नुहोस् त यो कति भयो भन्दाखेरि 7.6 into 100 into 100 divided by 8.7 गर्दाखेरि हामीलाई आउने रहेछ कति आउने रहेछ? 87.36 आउने रहेछ। अर्को हामीलाई फलको केसको लागि निकाल्नु पर्यो? अब लास्ट विन्टरको लागि निकाल्नु पर्यो। WINTER, winter equals to विन्टरको average of season कति छ? 6.4 छ। So 6.4 divided by 8.7 into 100 कति हुने भयो? 6.4 into 100 डिभाइडेड बाई 8.7 गर्दाखेरि कति आउने रहेछ? 73.56 आउने रहेछ है। सो हामीले यी यसरी सिजनल इन्डिसेसहरू सबै सिजनको निकाल्यौँ। अब हामीले यहाँ लेखिदिनुहोस्, हेर्नुहोस् त स्प्रिङको सिजनल इन्डिसेस कति छ हेर्नुहोस् त, 110 point कति छ? 34 छ। यसको समरको सिजनल इन्डिसेस कति छ? 128 पोइन्ट कति छ? 74 छ। अब अर्को कति छ हामीलाई? 87 पोइन्ट कति छ? 36 छ। र अर्को हामीलाई कति छ हेर्नुहोस् त विन्टरको लागि 73.56 छ है। यसरी हामीले के निकाल्यौँ? सिजनल इन्डिसेस निकाल्यौँ। र सिजनल इन्डिसेसको टोटल जहिले पनि कति हुनुपर्छ? 400 हुनुपर्छ। एकचोटि यो जोडेर हेर्नुहोस् त, सबै जोडेर हेर्नुहोस् त कति आउँछ? 400 आउँछ। 110.34 plus 128.74 plus 87.36 plus 73.56 equals to कति आयो? 400 है। सिजनल इन्डिसेसको सम जहिले पनि कति हुन्छ? 400 हुनुपर्छ। यसरी हामीले सिजनल इन्डिसेस निकाल्छौँ सिम्पल एभरेज मेथडबाट। अर्को हामीलाई के पनि भनेको छ भन्दाखेरि कमेन्ट अन the result भनेको छ। अब हामीले के के निकाल्यौँ, हामीले के गर्नुपर्छ? कमेन्ट गर्नुपर्छ। यहाँ हेर्नुहोस् त स्प्रिङको कति छ? 110 छ। बेस कति हो? एनुअल हामीलाई इन्डिसेस कति हो? एनुअल इन्डिसेस 100 हो। अब 100 हुँदा हुँदै यहाँ कति छ? 110 छ। यो भनेको के हो? बढी हो। र समरमा कति छ? 128 छ, यो पनि बढी हो। र फल र विन्टरमा हेर्नुहोस् त 100 भन्दा के छ? कम छ। सो तपाईँले के लेख्नुहोस् भन्दाखेरि therefore seasonal indices of spring and summer is above annual indices भनेर लेखिदिनुहोस्। सिजनल इन्डिसेस चाहिँ अफ स्प्रिङ एन्ड समर चाहिँ के रहेछ? एबभ एनुअल इन्डिसेस रहेछ। भने जस्तै अर्को के हुन्छ भन्दाखेरि अर्को चाहिँ हामीलाई के हुने रहेछ भन्दाखेरि seasonal indices of fall and winter below the annual indices. Seasonal indices of fall and winter has below annual indices भनेर लेखिदिनुहोस् है त। हाम्रो लागि रिजल्ट कमेन्ट यति नै मात्र हो। सो यसरी हामीले सिम्पल एभरेज मेथडबाट सिजनल इन्डिसेस निकाल्न सक्छौँ र सिजनल इन्डिसेस निकालेर हामीले त्यही अनुसारको कमेन्ट दिन सक्छौँ, किनभने यहाँ एनुअल इन्डिसेस भन्दा अलिकति बढी छ र यहाँ एनुअल इन्डिसेस भन्दा अलिकति कम छ है। यसरी हामीले एउटा सिम्पल एभरेज मेथडको क्वेसन गर्न सक्छौँ। सो 2068 मा हामीलाई के भनेर सोधेको छ भन्दाखेरि the following table represents the trend eliminated values compute by using multiplicative model भनेको छ है। यहाँ हेर्नुहोस् है, multiplicative model find the seasonal indices for the various quarter भनेको छ। सो हामीले सिजनल इन्डिसेस निकाल्नुपर्छ कुन मेथडबाट? मल्टिप्लिकेटिभ मोडलबाट है। यसको मल्टिप्लिकेटिभ मोडलबाट हामीलाई सिजनल इन्डिसेस निकाल्दाखेरि यसको टोटल जुन एसआई को टोटल इक्वल आउँदैन, 400 आउँदैन। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि अनएडजस्टेडलाई एडजस्टेड एसआई गर्नुपर्छ है। र एडजस्टेड एसआई गर्ने फर्मुला यहाँ हेर्नुहोस्, adjusted indices seasonal indices equals to unadjusted SI into K। के गर्ने रहेछ? अनएडजस्टेड एसआई इन्टु के। र के भनेको चाहिँ के हो भन्दाखेरि के इक्वल्स टु टोटल भनेको हाम्रो कति हुनुपर्छ? एसआई कति हुनुपर्छ? टोटल 400 हुनुपर्छ। 400 डिभाइडेड बाई अब हामीले के गर्नुपर्छ? Sum of unadjusted SI गर्छौँ है त। 400 divided by sum of unadjusted SI। So अब हामीलाई के चाहिने रहेछ?
एडजस्टेड एसआई चाहिने रहेछ। त्यसको लागि हामीले अनएडजस्टेड एसआई निकाल्ने। एसआई निकालिसकेपछि हामीलाई के चाहिन्छ? के को भ्यालु हामीले कसरी निकाल्छौँ? 400 divided by sum of unadjusted SI। एकदमै सिम्पल छ, सेम हामीलाई जुन एभरेज मेथड जस्तै हो है। यहाँ हेर्नुहोस्, सो हामीलाई के दिएको छ? Solution calculation of seasonal indices by using multiplicative model trend। हामीलाई के दिएको छ? ट्रेन्ड इलिमिनेटेड भ्याल्युज दिएको छ। सो अब हामीलाई यहाँ इयर दिएको छ, यहाँ हामीलाई के दिएको छ? Quarter, quarter I, quarter II, quarter, third quarter, के दिएको छ? आइबी फोर दिएको छ है। सो अब हामीले जे छ त्यही कपी गरिदिने हो। फर्स्टमा त क्वेसनले जे दिएको छ हामीले त्यही कपी पेस्ट गरिदिने मात्र काम बाँकी छ है हाम्रो। सो यहाँ केही पनि छैन, यतिकै छोडिदिनुहोस्। 96, 96.5, 101.2, simple क्वेसनलाई कपी गरिदिनुहोस्। 104.2, 92.5, 104.8, 95.6, 106.4, 98.7, 103.2, 98.2, यहाँ छ 105.6, 95.2, यहाँ केही पनि छैन। अब हामीलाई अनएडजस्टेड एसआई त चाहियो होला, हो कि होइन? सिजनल इन्डिसेस चाहियो होला। त्यो निकाल्ने कसरी? यहाँ हेर्नुहोस् है। सो हामीले के गर्नुपर्छ भन्दाखेरि अब टोटल निकाल्ने। टोटल कति हुन्छ यसको हेर्नुहोस् त। टोटल गर्नुहोस्, 104.2 plus 106.4 plus 105.6 गर्दाखेरि कति हुने रहेछ भन्दाखेरि हामीलाई अब यो प्लस गर्नुहोस् है, 104.2 plus 106.4 plus 105.6 गर्दाखेरि हामीलाई कति आयो? 316 पोइन्ट कति आयो? 2 आयो है। यसरी हामीले निकाल्नु मिल्छ। अब यसको पनि टोटल गर्नुहोस्, कति आयो हामीलाई? 92.5 plus 98.7 plus 95.2 गर्दाखेरि हामीलाई कति हुने रहेछ? 286.4 आउने रहेछ। सो यसको पनि टोटल गरिदिनुहोस्, 96.5 plus 104.8 plus 103.2 गर्दाखेरि हामीलाई कति आयो? 304.5 आयो। यसरी नै यसको पनि टोटल गरिदिनुहोस्, 101.2 plus 95.6 plus 98.2 गर्दाखेरि कति आयो हामीलाई? 295। यसरी हामीलाई के आयो? टोटल आयो है, क्वार्टरको टोटल आयो। अब हामीले के निकाल्नुपर्छ? अनएडजस्टेड एसआई निकाल्नुपर्छ। अनएडजस्टेड एसआई भनेको एसआईको एभरेज निकाल्ने है। एभरेज एसआई निकाल्नुहोस् त। अब यसलाई डिभाइड बाई कति गर्ने? यहाँ हेर्नुहोस् त, नम्बर एन कतिवटा छ? 3 छ, हो कि होइन? सो यसलाई के गर्ने? 316लाई डिभाइड बाई 3 गर्नुहोस्। 316.2 डिभाइडेड बाई 3 गर्नुहोस् त, कति आयो? 105 पोइन्ट कति आयो? 4 आयो, हो कि होइन? अब फेरि यसलाई पनि डिभाइड बाई 3 गर्नुहोस्, किनभने यहाँ एन कतिवटा मात्र छ? 3वटा मात्र छ है। 286.4 डिभाइडेड बाई 3 गर्दाखेरि कति आयो? 95.4667 आउने रहेछ। सो यसको पनि गर्नुहोस्, 304.5 डिभाइडेड बाई 3 गर्नुहोस् त, कति आयो? 101.5 आयो है। डिभाइडेड बाई 3 गर्दाखेरि यो पनि डिभाइड गर्नुहोस्, 295 डिभाइडेड बाई 3 गर्नुहोस् त, कति आयो? 98.3333 आयो है त। सो अब हामीले एभरेजको टोटल चाहिएको छ कि छैन? यहाँ हेर्नुहोस् त, के निकाल्न के गर्नुपर्छ? के निकाल्न? सम अफ अनएडजस्टेड एसआईको टोटल भनेपछि यहाँ टोटल निकालेर हेरिदिनुहोस्, यो कति आउँछ हामीलाई?
98.33 plus 100, 105.4 plus 95, 95.4667 plus 101.5 गर्दाखेरि हामीलाई कति आउने रहेछ? 400.7 आउने रहेछ है। यहाँ हेर्नुहोस् है, हामीलाई टोटल कति आयो? 407। ओके, अब यहाँ एभरेज एसआई के छ? एभरेज एसआई को टोटल कति छ? 407 छ। भनेपछि हामीले अब के गर्नुपर्छ? एडजस्टेड एसआई निकाल्नु पर्छ। र एडजस्टेड एसआई निकाल्न हामीलाई के चाहिन्छ भन्दाखेरि के चाहिन्छ? के भनेको के हो? 400 divide by sum of unadjusted SI. So यहाँ हेर्नुहोस् है त, अब हामीलाई के चाहिन्छ? के को भ्यालु चाहिन्छ र के को भ्यालु निकाल्ने फर्मुला के हो? 400 divided by sum of SI. So 400 divided by SI को सम कति छ? 400.7 छ। 400 लाई 407 ले डिभाइड गर्नुहोस्, डिभाइडेड बाई 400.7 गर्दाखेरि हामीलाई कति आयो? फिक्स 5 गर्दाखेरि 0.99825 हुन्छ है। सो अब हामीले के गर्नु पर्यो? हामीलाई एडजस्टेड के चाहिन्छ? एसआई चाहिन्छ। So adjusted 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 SI, adjusted SI हामीले कसरी निकाल्छौँ भन्दाखेरि adjusted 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 SI equals to यसको फर्मुला के हो? अनएडजस्टेड एसआई इन्टु के हो? के को भ्याल्यु। Now अब हामीलाई के थाहा छ? Adjusted SI equals to ADJUSTED adjusted SI equal for SI for अब हामीले फर्स्ट क्वार्टर, क्वार्टर वानलाई QUARTR quarter I equals to अब हेर्नुहोस् त अनएडजस्टेड एसआई कति छ? 105.4 छ हो, 105.4 छ इन्टु के को भ्यालु कति छ? 105 पोइन्ट कति छ? 4 इन्टु के को भ्यालु कति छ? 0.99825 गर्दाखेरि कति हुने भयो भन्दाखेरि 100 0.99825 गर्दाखेरि यो कति आयो हामीलाई? 105.22 लेख्न मिल्छ है त। सो अर्को फेरि हामीले के निकाल्नु मिल्छ? Adjusted SI for quarter II गर्दाखेरि कति भयो? यसको हामीलाई अनएडजस्टेड हेर्नुहोस् त कति छ? 95 यो छ हो। यसलाई केले मल्टिप्लाई गर्ने? के को भ्यालुले मल्टिप्लाई गर्ने। सो 95.4667 इन्टु 0.99825 गर्दाखेरि कति हुन्छ भन्दाखेरि यसको भ्यालु हामीलाई कति आउँछ? 95.4667 इन्टु 0.99825 गर्दाखेरि हामीलाई आउँछ 95, 95, 95 कति आउने रहेछ भन्दाखेरि 95.299 यसरी 63 आउँछ। यो which is equals to यसलाई हामीले के पनि लेख्न मिल्छ भन्दाखेरि 95.30 लेखिदिन मिल्छ। यो एउटा भयो। अर्को अब फेरि हामीले के निकाल्नु मिल्छ? Adjusted SI for quarter III। Quarter आइआईको हेर्नुहोस् त कति छ? 101 छ हो अनएडजस्टेड। 101.5 इन्टु 0.99825 गर्नुहोस् त, हामीलाई कति आयो भन्दाखेरि 101.5 इन्टु 0.99825 गर्दाखेरि हामीलाई आउने रहेछ 101.32238 आउने रहेछ, which is equals to हामीले कति लेख्न मिल्छ? 101 पोइन्ट यसलाई हामीले कति लेख्न मिल्छ? 32 लेख्न मिल्छ है त। सो अर्को हामीलाई कति छ? Adjusted SI for quarter QUARTR quarter IV equals to, so यसमा कति छ? 98.1234 इन्टु 0.99825 गर्दाखेरि हामीलाई कति आयो? यो गर्दाखेरि 98.3333 into 0.99825 गर्दाखेरि हामीलाई आउने रहेछ 98.16122 आउने रहेछ, which is equals to 98.16 लेख्न मिल्छ है त यसलाई चाहिँ। सो अब यो भइसकेपछि हाम्रो क्वार्टर वानको एडजस्टेड एसआई कति रहेछ? 105.22 रहेछ। भने जस्तै अर्कोको कति रहेछ भन्दाखेरि 95.30 रहेछ। अर्कोको कति रहेछ? 101.32 रहेछ। र अर्कोको कति रहेछ भन्दाखेरि 98.16 रहेछ। अब यसको टोटल गर्नुहोस् त कति हुन्छ? 105.22 plus 95.30 plus 101.32 plus 98.16 गर्दाखेरि हामीलाई ट्याक्कै कति आयो? 400 आयो। भनेपछि यसरी हामी के निकाल्न सक्छौँ? एडजस्टेड एसआई निकाल्न सक्छौँ है त। मल्टिप्लिकेटिभ टेबल, मल्टिप्लिकेटिभ मोडलबाट हामी यसरी एडजस्टेड एसआई निकाल्न सक्छौँ। सिम्पल एभरेज मेथड एकदमै सिम्पल छ र मल्टिप्लिकेटिभ हामीले मोडलबाट चाहिँ हामीले यसरी एडजस्टेड एसआई निकाल्नु पर्छ। सो हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरू धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला। हस्।